नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला संयोजक। म आज यहाँहरूसँग हालसालै केही दिन यता निकै चर्चामा आएको एउटा शब्द छ, जसलाई मैले खास प्रयोग गर्ने त गरेको थिइनँ, आज चाहिँ प्रयोग गर्नै पर्ने जस्तो भएर प्रयोग गर्दैछु। झोले। झोलेको विषयमा केही बोलौँ भन्ने लागेर आएको छु। सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीज्यूलाई धन्यवाद तथा बधाई नदिने हो भने उहाँमाथि ठुलो अन्याय हुन्छ। उहाँले इमान्दार भएर यो शब्द निकाल्नु भएको हो र आफूलाई म एमालेको झोले हुँ भनेर सगर्व प्रस्तुत हुनुभएको हो। उहाँको यो इमान्दारिताको चाहिँ कदर गर्नुपर्छ। विचारकहरूले भन्ने गर्नुहुन्छ कि मान्छे कहिले कम्युनिस्ट बन्न सक्दैन, यदि कोही केही गरी कम्युनिस्ट बनिहाल्यो भने त्यो मान्छे रहँदैन। यो किन भनिएको रहेछ भनेर मैले केही सोधखोज पनि गरेँ। कम्युनिस्ट पार्टीको कार्यकर्ता यदि कोही बन्छ भने त्यसले विवेक गुमाउनु पर्ने रहेछ, अर्थात् विवेक गुमेपछि मात्रै कम्युनिस्ट पार्टीको कार्यकर्ता बन्न सक्ने रहेछ। चेतना र विवेक सजीव प्राणीमा हुने दुईटा कुरा हो। चेतना त हरेक प्राणीमा हुन्छ, पशु पंक्षी बोट बिरुवाहरूमा सबैमा हुन्छ। विवेक भन्ने चिज चाहिँ त्यो मान्छेमा मात्रै हुने कुरा हो र कम्युनिस्ट पार्टीको सदस्य बन्नलाई त्यो विवेक गुमाउनुपर्छ, अर्थात् पशु पंक्षी बोट बिरुवा र जीव जन्तुको तहमा चाहिँ आउनुपर्छ। त्यो तहमा आएको मान्छे मात्रै कम्युनिस्ट पार्टीको सदस्य बन्छ भनिएको रहेछ। त्यो किन रहेछ भनेर बुझ्दाखेरि कम्युनिस्ट पार्टीमा को स्कुलिङ के हुन्छ भन्दा तपाईँको पार्टी नै सर्वेसर्वा हो। त्यहाँ आफ्नो समाज पनि हेरिँदैन, आफ्नो धर्म संस्कार संस्कृति परम्परा पनि हेरिँदैन, रीतिरिवाज हेरिँदैन, देश हेरिँदैन। सबभन्दा ठुलो पार्टी। त्यसकारण भनिएको रहेछ मान्छे कहिले कम्युनिस्ट बन्न सक्दैन, यदि कम्युनिस्ट बनिहाल्यो भने त्यो मान्छे रहँदैन भनेर। यो कुरा एमाले मात्रै लागु हुँदैन। उहाँले त इमान्दार भएर घोषणा गरिसक्नुभयो, उहाँको इमान्दारिताको हामीले कदर गर्नै पर्छ। मदन भण्डारीले स्थापित गर्नुभएको जनताको बहुदलीय जनवादलाई विस्थापित गरेर खड्गप्रसाद ओलीजीले आफ्नो एमालेको झोलेवादलाई स्थापित गर्नुभयो। फेरि पनि बधाई उहाँलाई। र एमालेको कुरा गरिरहँदाखेरि माओवादी कम्युनिस्ट भइहाल्यो, माओवादीको कुरा गर्ने जरुरी नै भएन, एउटै नाममै उनीहरू क्लियर छन्, हामी कम्युनिस्ट हौँ, अर्थात् हामीसँग विवेक छैन। यो काङ्ग्रेस नामधारी पनि कम्युनिस्ट भएको लगभग 2 दशक बितिसक्यो। कतिले अलि पहिल्यै थाहा पाउनुभयो, कतिले अहिले बल्ल थाहा पाउँदै हुनुहुन्छ। मैले चाहिँ केही वर्ष अगाडि थाहा पाएको हो। यो पार्टीको नाम मात्रै काङ्ग्रेस हो, यो कम्प्लिट कम्युनिस्ट भइसक्यो भन्ने कुरा। यो काङ्ग्रेस कति बेला कम्युनिस्ट भयो भन्नुहुन्छ भने जति बेला किसुनजी र गणेशमान सिंहज्यूले पार्टी छोडेर परित्याग गर्नुभयो, उहाँहरूले यो पार्टी अब प्रजातान्त्रिक रहेन भनेर छोड्नु भएको रहेछ। जब गिरिजा प्रसाद कोइरालाको हातमा पार्टी गयो त्यसपछि यो पार्टी कम्युनिस्ट भएको रहेछ। एउटा म सानो उदाहरण दिन्छु। कम्युनिस्ट हुँदाखेरि देशले र समाजले के के गुमाउँछ, के के भोग्नुपर्छ भन्ने कुराको। जब यो पार्टी कम्युनिस्ट बन्यो त्यसपछि माओवादी नामको एउटा आतङ्कवादको जन्म भयो। त्यही जगमा टेकेर जन्म भयो अथवा जन्माइयो, तपाईँ हामी सबैले बुझेका छौँ, आफ्नो किसिमले बुझौँला, आफ्नै किसिमले बुझ्या पनि हौला।
त्यति बेलामा बाबुराम भट्टराई, पुष्पकमल दाहाल लगायतका त्यो आतङ्कवादको नेतृत्व गर्ने नेताहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले एउटा मागपत्र पेश गर्नुभएको थियो। 40-39 बुँदे कति यस्तै थियो सायद। त्यो मागपत्रलाई उपेक्षा गर्दाखेरि पेलेर जाँदाखेरिको नतिजा देश बर्बाद भयो। 10 वर्ष द्वन्द्व मचियो। जसले पेलेको थियो त्यसैका तल्लो तहका कार्यकर्ताहरू छानी छानी काटिए। पत्रकार काटिए पनि काहीँ न काहीँ काङ्ग्रेसकै झोला बोकेको काटियो, कर्मचारी काटिए पनि काहीँ न काहीँ काङ्ग्रेसकै झोला बोकेको काटियो, अथवा गाउँको जमिनदार भनौँ के भनेर बुझ्छौँ हामीले, ऊ काटिए पनि काहीँ न काहीँ काङ्ग्रेसकै झोला बोकेको काटियो। बहुसङ्ख्यक, मैले 100% कुरा गरिरहेको छैन। कालान्तरमा त्यही पार्टीलाई काँधमा बोक्यो काङ्ग्रेसले। यो त जगजाहेर भएकै कुरा हो, यो विषयमा धेरै बोल्न जरुरी पनि छैन। यो किन हुन्छ भन्ने कुरा है, कम्युनिस्टहरूको चरित्रको कुरा गर्न खोजिरहेको छु मैले। कम्युनिस्टहरूमा चाहिँ पार्टीभन्दा ठुलो दुनियाँमा केही पनि हुँदैन। म केही पनि होइन, मेरो परिवार केही होइन, मेरो समाज केही होइन, मेरो धर्म संस्कार संस्कृति परम्परा देश केही पनि होइन, मेरो पार्टी मात्रै हो। मेरो पार्टी छ त्यसकारणले घाम उदाएको छ, अथवा मेरो पार्टी छ त्यसकारणले पृथ्वी घुमेको छ। कम्युनिस्टको कार्यकर्ताहरूले यसरी नै बुझ्छन्, उनीहरूलाई यसरी नै पढाइन्छ। काङ्ग्रेस पनि गिरिजाप्रसाद कोइरालाको हातमा गएपछि ठ्याक्कै त्यही भयो। कम्युनिस्टहरूलाई आफ्नो विचारमा र आफ्नो व्यवहारमा चाहिँ त्यो के भन्छ विश्वास हुँदैन। उनीहरू हरेक ठाउँमा पार्टीकरण गर्न चाहन्छन्, किन भन्दा पार्टी मजबुत हुने र क्याप्चर गर्ने सबै थोक, आफ्नो पार्टीभन्दा फरक विचार राख्ने अथवा कोही स्वतन्त्र बस्ने हुन्छ त्यसलाई चाहिँ त्यो ठाउँमा बस्नै नदिने, त्यो समाजमा बस्नै नदिने अथवा देशमा बस्नै नदिने। कम्युनिस्टको अन्तिम नै त्यही हो। तपाईँहरूले गाउँ समाजतिर हेर्नु पनि भयो होला, भोग्नु पनि भयो होला। एकछिनलाई मान्नुहोस्, एउटा ओडामा कम्युनिस्टले चुनाव जितेको छ, हाम्रो त धेरै ठाउँमा जितेको छ, स्थानीय तहमा पनि दलकै हुन्छ हामी कहाँ त, त्यसै कारणले हाम्रो देश पछि परेको हो। कम्युनिस्टले अर्थात् एमालेकै नाम लियो एकछिनलाई, एमाले ओडामा चुनाव जितेको छ भने त्यो ओडाबाट पाउने कुनै पनि सेवा सुविधा त्यो एमालेको सदस्यता नलिएको मान्छेले पाउँदैन र पाएको पनि छैन। यो एउटा उदाहरण दिएको हो। यो काङ्ग्रेसमा पनि त्यही हुन्छ। त्यो भएर मैले भनिरहेको छु यो पार्टीको नाम मात्रै काङ्ग्रेस हो, यो कम्युनिस्ट हो भनेर मैले त्यसै कारणले भनिरहेको छु। साँच्चीकै प्रजातान्त्रिक पार्टीले त यो मेरो पार्टीको सदस्य होस् नहोस्, यो देशको करदाता हो, मैले जति राज्यबाट सेवा सुविधा पाउँछु यो यसले पनि त्यही पाउनुपर्छ भन्ने भावना राख्छ प्रजातान्त्रिक विचार बोकेको पार्टीको सदस्यले। कम्युनिस्टसँग त्यो आश नगरौँ हामीले। कम्युनिस्टमा त उनीहरू क्लियर छन्। अहिले खड्गप्रसाद ओलीजीले इमान्दार भएर घोषणा गरिदिनु भयो हामी झोले हो भनेर, यो उहाँको इमान्दारिता हो। शेरबहादुरजीले घोषणा गर्न बाँकी छ, गगन थापाजीहरूले घोषणा गर्न बाँकी छ, प्रचण्डजीहरूले घोषणा गर्न बाँकी छ, रवि लामिछानेजीहरूले घोषणा गर्न बाँकी छ, हैन, राजेन्द्र लिङ्गदेनजीहरूले घोषणा गर्न बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गर्नुभएको पार्टीको नाम, तर उहाँको पार्टीको कार्यकर्तासँग तपाईँ बसेर छलफल गर्नुभयो भने अर्कोको विचार, फरक विचार सुन्नै नसक्ने सबभन्दा ठुलो रोग त्यही छ। नाम प्रजातान्त्रिक राखेर हुन्छ र व्यवहार हुनु पर्यो नि, सबैलाई समान दृष्टिकोणले हेर्नु पर्यो, सबैको कुरा सुन्नु पर्यो।
मेरो मात्रै ठिक हो, मैले भने मात्रै ठिक हो भन्ने त कम्युनिस्ट भइहाल्यो नि। र अर्को कुरा, कम्युनिस्टहरूले जहिले पनि कम्युनिस्टहरूको ध्यान कहाँ हुन्छ भने पार्टीमा मात्रै हुन्छ। पार्टी ठुलो बनाउने, पार्टी शक्तिशाली बनाउने, देश मतलब छैन, जनता मतलब छैन। आज हेर्नुहोस्, कुन चाहिँ जातिभित्र यी पार्टीहरूले सङ्गठन बनाएको छैनन्, कुन चाहिँ धर्मभित्र यी पार्टीहरूले सङ्गठन बनाएको छैनन्, कुन चाहिँ निकाय एउटा राज्यको बाँकी छ यी पार्टीहरूले सङ्गठन नबनाएको। त्यो किन गरेको भन्दाखेरि पार्टी मजबुत बनाउन। जब पार्टी मजबुत हुन्छ त्यसपछि देश बर्बाद हुन्छ। देशलाई विखण्डनमा लाने भन्दा केही पनि हुँदैन यसबाट। यो देश सबै जात जाति भाषा धर्मका सारा सबै मिलेर बनाएको देश हो। नेपालमा जति बसोबास गर्छौँ हामी मिलेर बसेको देश थियो। आज हरेक जातलाई चाहिँ जात जातमा झगडा कहाँबाट गराइयो? यही पार्टीको सङ्गठनबाट। धर्मको नाममा झगडा, वर्गको नाममा झगडा, अब हुँदा हुँदा लैङ्गिक रूपमा पनि झगडा घरमै सुरु भइसकेको छ। घरमा श्रीमान श्रीमतीको दलगत झगडाले गर्दाखेरि बालबच्चाको भविष्य अन्धकार भएको धेरै छ। खोज्ने हो भने धेरै भेटिन्छ। जसले पार्टीलाई महत्त्व दिन्छ त्यो पार्टी कदापि प्रजातान्त्रिक हुन सक्दैन। प्रजातान्त्रिक पार्टीले देशलाई महत्त्व दिन्छ, देशवासीलाई महत्त्व दिन्छ। तपाईहरूलाई लाग्छ होला कम्युनिस्ट यति खराब हुन्छन्, कम्युनिस्टबाट यसरी बर्बादी मात्रै हुन्छ भनेदेखि हाम्रो छिमेकमा भएको चीन चाहिँ कसरी सम्पन्न भयो भन्ने पनि लागेको होला। म त्यो विषयमा पनि प्रश्न पार्छु, नत्र तपाईँहरू आफै पनि खोज्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। माओको समयमा चीन साँच्चीकै कम्युनिस्ट थियो। नाम मात्रैको कम्युनिस्ट होइन, व्यवहारमा, चरित्रमा, हरेक कुरामा कम्युनिस्ट थियो। जसरी बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको पालामा हाम्रो देशको काङ्ग्रेस पार्टी जसरी सच्चा काङ्ग्रेस थियो, त्यसै गरी माओको पालामा चीनको कम्युनिस्ट पार्टी सच्चा कम्युनिस्ट पार्टी थियो। माओले फरक विचार राख्नेहरूको कुरा सम्बोधन नगरेर उनीहरूलाई पेलेर अगाडि बढ्दाखेरि 20 लाख चिनिया नागरिक मारे, अझ धेरै पनि होला, त्यति चाहिँ डाटा आउँछ खोज्दाखेरि। आफ्नो पार्टीभित्र फरक विचार राखेकै आधारमा देङ स्याओपिङलाई जेल पहुँचेका थिए माओले। माओको निधन भइसकेपछि पार्टी सम्हाल्न सक्ने मान्छे कोही नभएको हुनाले देङ स्याओपिङलाई जेलबाट छुटाइयो। उनी आए, पार्टी सम्हाले, आफ्नो जे विचार थियो त्यो विचारमा चाहिँ पार्टीलाई अगाडि बढाए, देशलाई अगाडि बढाए। आज सी जिनपिङ त्यही बाटो हिँडिरहेछन् र चीन यति सम्पन्न भएको छ। 1.5 अर्ब पपुलेसन छ अहिले चीनको। त्यहाँ चिनिया कम्युनिस्ट पार्टीको सदस्यको सङ्ख्या 8-10 करोड मात्रै छ। धेरै भए 11 करोड। 2023 को मैले डाटा हेर्दाखेरि 9 करोड चान्चुन देखा छ। 1.5 अर्ब जनसङ्ख्यामा जम्मा 9-10 करोड पार्टी सदस्य सङ्ख्या हुनु भनेको त केही पनि होइन। त्यो भन्दा फरक विचार राख्ने त कति रहेछन् त त्यहाँ। फरक विचार भनेको त्यो पार्टीको सदस्यता नलिने, हामी राजनीति गर्दैनौँ, हामी आफ्नो व्यावसायिक जीवनमा मजाले ठिक छौँ, हामी व्यवसाय गर्छौँ, हामी हाम्रो व्यवसायलाई चाहिँ राम्रो गर्ने वातावरण मात्रै बनाइदिए पुग्छ, हामीलाई पोलिटिक्समा इन्ट्रेस्ट छैन भन्ने जनसङ्ख्या धेरै ठुलो रहेछ नि त। देङ स्याओपिङले सबै नागरिकलाई समान रूपमा हेरे, कसैलाई उपेक्षा गरेनन्। यसले मेरो पार्टीको सदस्यता लिएको छ, यसलाई मैले काखी च्याप्नुपर्छ, यसले लिएको छैन, यसलाई मैले पाखा गर्नुपर्छ भन्ने देङ स्याओपिङले कहिले पनि सोचेनन्। सबलाई समान व्यवहार गरे। राज्यबाट पाउने सेवा सुविधा जनताले जे जे पाउनु पर्ने थियो समान रूपमा दिएर आज चीन यो ठाउँमा छ। हाम्रो देशमा एउटा सामान्य ओडाबाट केही सानो काम गराउँदाखेरि पनि त्यो ओडा अध्यक्षले सोध्छ हाम्रो पार्टीको हो कि होइन भनेर। अनि यो गतिले देश बन्छ हाम्रो। अहिले चिनिया कम्युनिस्ट पार्टी भनेर संसारभर जसरी प्रचार गरिएको छ, विशेष गरी पश्चिमा शक्तिले चिनिया कम्युनिस्ट पार्टीको जसरी बदनाम गर्न खोजिएको छ, त्यहाँको आन्तरिक लोकतन्त्र भनौँ कि आन्तरिक प्रजातन्त्र भन्ने भने संसारकै सबभन्दा उत्कृष्ट छ। त्यस कारणले आज चीनका जनता यति सक्षम छन्, चीन यति सक्षम भएको छ। हामी सरकारी कार्यालयमा एउटा कुनै सानो काम लिएर गयौँ भने कर्मचारीले हाम्रो विषयमा बुझ्छ यो कुन पार्टीको हो भनेर। ओडामा गयौँ भने पनि ओडा अध्यक्षले बुझ्छ, नगरमा गयौँ भने मेयरले पनि बुझ्छ, सांसदले पनि बुझ्छ। आफ्नो पार्टीको भयो भने त्यही किसिमले व्यवहार गर्ने, फरक विचार राख्ने अथवा स्वतन्त्र रहेछ भने त्यही किसिमले व्यवहार गर्ने भन्छ। तर कम्युनिस्ट भनिएको मुलुक जहाँ एक दलीय सिस्टम छ, त्यो देशमा यस्तो केही पनि हुँदैन। त्यसैले आज सम्पन्न छ। जाँदा जाँदै अन्तिममा कम्युनिस्टहरूको धेरै कुरा गरियो र प्रजातान्त्रिकको पनि धेरै कुरा गरियो। यो पछिल्लो समय एउटा आन्दोलन चलिरहेछ, राजा चाहियो भन्ने। यो आन्दोलनको विषयमा पनि अलिकति कुरा गरौँ। संसारको कुनै पनि राजा आन्दोलनले फर्केको इतिहास छैन, फर्किने सम्भावना पनि छैन। यदि केही गरी फर्किहाल्यो भने त्यो टिक्ने सम्भावना पनि रहँदैन। अहिलेको यो आन्दोलनले केही गरी राजालाई फर्काएर ल्यायो अथवा यो आन्दोलनको जगमा टेकेर विदेशीहरूले पेलपाल गरेर राजालाई फर्काएर ल्याएर आयो भने, सिरपेच लगाइदिए भने 62-63 मा हामीले यो गणतन्त्र ल्याउँदाखेरि जे जे चिज गुमाएका थियौँ थप अरू त्यति नै चिज फेरि गुमाउनेछौँ। विदेशीले त त्यत्तिकै ल्याइदिँदैन, केही न केही उसलाई बुझाउनु पर्छ। हिजो गिरिजाप्रसाद प्रचण्डहरूले र माधव नेपालजीहरूले पनि गुमाएकै हो, विदेशीलाई बुझाएरै फर्केको हो, देखेकै कुरा हो। त्यस कारणले राजा चाहिन्छ भनेर आन्दोलनमा अगाडि बढिरहनुभएका साथीहरूलाई चाहिँ मेरो आग्रह छ, तपाईँहरू गाउँ गाउँ जानुहोस्, घर घर जानुहोस्, राजा देशलाई चाहिन्छ भनेर यो यो कारणले गर्दा चाहिन्छ भनेर आम मतदातालाई कन्भिन्स गर्नुहोस्, चुनावमा 2/3 बहुमत ल्याउनुहोस्, राजा फर्काउनुहोस्। टिकाउ पनि हुन्छ, हिंसा पनि हुँदैन। आन्दोलन गरेर हुने भनेको क्षति मात्रै हो। प्रहरीसँग मुठभेड गरेर, ढुङ्गामुढा गरेर, तोडफोड गरेर संसारको कुनै पनि देश बनेको छैन। जुनसुकै देश पनि यदि बनेको छ भने त्यो शान्तिद्वारा बनेको छ, त्यो स्थायित्वद्वारा बनेको छ, एकले अर्कालाई सम्मान गर्ने व्यवहारको कारणले गरेको छ। एकले अर्कालाई उपेक्षा गरेर संसारमा द्वन्द्व मात्रै मच्चिने हो। हुँदा हुँदा अहिले हाम्रो देशको राजा पनि कम्युनिस्ट भएको देखियो। देशको सबभन्दा धेरै जनमत भएको एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, जसपा लगायत धेरै छन्। उनीहरूलाई उपेक्षा गरेर सबभन्दा थोरै जनमत भएको एउटा राप्रपा पार्टीलाई काखी च्यापेर यदि राजाले म फेरि पनि सिरपेच लाउँछु भन्ने सोच्नु भएको छ भने त्यो जस्तो बेवकुफी दुनियाँमा केही पनि हो जस्तो मलाई लाग्दैन। तपाईँहरू पनि आफ्नो विचार राख्नुहोला प्रतिक्रियामा। हामी एकचोटि यो आन्दोलनको सिनारीहरूलाई सर्र फर्केर हेरौँ न। राजेन्द्र लिङ्गदेनजी आज संसद भवनभित्र कसको कारणले हुनुहुन्छ? कमल थापाजी संसद बन्नलाई के केसम्म गर्नुभएको थियो हिजो? धवल शमशेर राणा र रविन्द्र मिश्रलाई समातेर कति समय जेल राखियो र कमल थापाजीलाई उतिखेर किन छोडियो? राजेन्द्र लिङ्गदेनजीलाई अहिलेसम्म किन समातिएन? र अर्को कुरा, सधैँभरि राज संस्था नेपाललाई चाहिन्छ भनेर इमान्दारपूर्वक आवाज उठाउँदै आइरहनु भएको केशरबहादुर विष्टज्यू आज यो आन्दोलनमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न। उहाँ किन यो आन्दोलनमा सहभागी हुनुभएको छैन? यो पनि बुझ्ने हो कि हामीले। केशरबहादुर विष्टलाई त हामीले एउटा इमान्दार, नैतिकतावान नेता भनेरै चिनिरहेछौँ। उहाँ जतिको मान्छे जो निस्वार्थ रूपमा चाहिँ नेपालमा राज संस्था चाहिन्छ भनेर वकालत गर्दै आउनुभएको मान्छे आज यो आन्दोलनमा किन सहभागी हुनुभएको छैन? डे वानदेखि हुनुहुन्न उहाँ। त्यता पनि ध्यान दिने हो कि हामीले। हस्, यति बेरसम्म मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो कुरा सुन्ने मात्रै होइन, तपाईँहरूको कुरा पनि मैले सुन्न पाउनुपर्छ। तपाईँहरूको आफ्नो विचार के छ प्रतिक्रियामा लेख्न नछुटाउनुहोला। धन्यवाद।